ओह्रालो छ नि।
यहाँ सुइँ।
कान बन्द हुने खोल्ने।
ल अब आइपुग्नै लाग्यो।
बाँकी छ।
ऊ अर्को उसमा पो अझै छ नि ऊ पर।
अझ माथि छ,
ए अझै माथि रहेछ।
अझै रहेछ।
ए अझै हामी बाइकमा आएको भए त यही बाटो रहेछ।
हामी त यही डाँडा पऱ्यो,
अँ म पनि त्यही सोचिरहेको।
अझै त्यो हुन्छ माथि।
गाडी जाने बाटो रहेछ यहाँबाट।
त्यही त, यही बाटो रहेछ।
यही घर माथि माथिबाटै हिँड्ने।
तर पानी नपरे त राम्रो छ नि बाटो है।
अँ त्यही त
पानी परेको बेला चिप्लो हुन्छ।
हो, म त यही डाँडा मात्रै होला भनिरहेको थिएँ त।
ऊ त्यो माथिमा रहेछ।
के गर्ने?
यो चाहिँ कस्तो?
राख न तपाईँको फोटोहरू हेर्नुहोस् र खरिद गर्नुहोस्।
खरिद गर्नु।
फोटो काउन्टर, फोटो हेरेर विचार गरौँला नि त।
8वटा गाडी
होइन, ऊ त्यहाँ पुग्दा आधी भएको थियो त।
त्यो त आधी मात्रै भयो।
धेरै माथि जान अझ त्यहाँ पनि हो कि नै?
ऊ माथि चाहिँ हो कि हो?
ऊ त्यो लास्ट स्टेसन
ए त्यही हो।
ऊ त्यस्तो गाडी चल्छ हेर।
त्यो पनि त पाइरहेको
तर त्यो गाडीमा आएको भए चाँडै हुन्थ्यो होला हामीलाई होइन?
होइन, टाइम लाग्छ त्यो
टाइम लाग्छ नि त,
यो चाँडो नि यो।
3 घन्टा 3.5 घन्टा जति लाइन बस्नु पऱ्यो क्या।
लाइन बस्नु पऱ्यो।
भिड आज धेरै भयो, शनिबार
शनिबार भयो नि त
डराउनु पर्दैन।
फेरि। अहिले इन्डियाबाट पनि धेरै आउँछ कि, पहिला पहिला हुन्थ्यो त्यति।
अँ हो, अरू बेलामा अलि भिड हुन्न होला, अहिले त लास्टै रहेछ।
अहिले होइन, अरू बेला पनि भिड त हुन्छ, तर इन्डियाबाट धेरै आउँछ।
हामी चाहिँ आइपुग्यो माथि डाँडामा, अब झर्दैछौँ। यता पनि लाइन रहेछ। ल ल ल ल, fast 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 fast.
छिटो छिटो गर
ल कतादेखि? यतादेखि। ल ओहो, यता पनि भिड रहेछ। अब हामी चाहिँ यता आइपुगिसकेको छौँ, यता पनि लास्टै भिड छ। ल साथीहरू, मनोकामना माथि डाँडामा पनि ल हेर्न सक्नुहुन्छ। फर्किनलाई अनि ल हेर्नुहोस्, हामी चाहिँ आइपुग्यौँ माथि मनोकामना। ल होइन, मनोकामनाको डाँडामा भिड छ। के हो यता धुवाँ गरेको? कता हो? कता हो? यता हो कि हो?
फोटो बनाउने भाइ अहिले खिचेर जाने, अहिले आउँदा त लाने टिका लाग्यो भन्छ नि त, खिचेर जाने।
फोटो अहिले अहिले हो र
आउँदा रेडी भएर आएको छु, मिलाएर गइन्छ कि यस्तै टिका डेट सबै आउँछ।
के गर्ने?
आउनु अहिले आउँदा त लाने हो कि रेडी भएर आएको छ कि।
अहिले आउँछु कि म। कति लाग्छ यत्रो फोटोलाई?
जुम गरेर हिँड्नु नि 400 500 800 पाउँदैछ तपाईँले चाहिँ आउनु दर्शन गरेर आउँदा लाने हो सबैले खिचेर जाने हो।
अहिले हामी दर्शन गरेर आउँछौँ।
आउनु आउँदा रेडी भएर आएको छ कि आउनु।
के गर्ने? अहिले आउँछौँ, अहिले आउँछौँ। मनोकामना हजुर, ल ल ल, अहिले आउँछौँ, अहिले आउँछौँ हामी, अलि पछि आउँछौँ। हुन्छ ल,
के गरे?
100 रुपियाँ गरे
हुन्छ 100।
त्यत्तिकै हो क्या। ल ल ल, हस्।
हामी चाहिँ साथीहरू यता खाना खाने होटल रहेछ, खाना खाने होटल रहेछ साथीहरू। यतातिर चाहिँ मन्दिर चाहिँ कता हो? मन्दिर यतै होला। ओहो, भैली खेल्नेहरूले बाटो रोकिरहेछन् साथीहरू। छिटो आऊ है छिटो। कता हो मेन मन्दिर कहाँ हो र?
निःशुल्क जुत्ता चप्पल राख्ने ठाउँ हो।
खै ए ठिक छ, त्यहाँ धेरैमा यहाँ हराउन सक्छ के।
होला पूजा गरौँ।
ल भिड रहेन त जम्मै माथि। यहीँ हो मेन मन्दिर।
के
ऊ भिड छैन कि, ऊ स्वाइँ स्वाइँदै गएको छन् जम्मै, जान मात्रै बेर हो। आऊ त
बुढा बुढा त दिन्छ नि त।
पहिला हात खुट्टा धुनु। साथीहरू पूजा चाहिँ गरियो, अब चाहिँ हामी पूजासुजा गरेर ज्यादै भिड रहेछ, केही सुन्ने छैन, रमाइलो छ। त्यहाँ जाऊ त एकचोटि, त्यहाँ जाऊ त, त्यहाँ जाऊ। ल ल यता हेर्न सक्नुहुन्छ यस्तो छ, भिडभाड छ साथीहरू। मनकामना माताको मन्दिर यही हो, मनकामना माताको दर्शन गर्नुहोस्। आऊ यता, यही हो मनकामना माताको मन्दिर। ल हेर्न सक्नुहुन्छ। अलिक साँझ आउँछ कि फोटो राम्रो त यहाँ। ल अब हामी चाहिँ दुई चारवटा फोटो खिच्दैछौँ साथीहरू। फोटो खिचेर अब जाने फर्किने हो। अब चाहिँ फोटो खिचौँ न त ल उ त्यहाँ
ए राम्रै आउँदैन भयो, सुर्ता क्यामेराबाट खिचौँ बरु खोजेर।
क्यामेराबाट। अब हामी चाहिँ जाँदैछौँ साथीहरू। साथीहरू हामी चाहिँ नास्ता गर्न आएको।
अब चाहिँ के खाने भनेर मेन्यु माग्दैछौँ हेर्नको लागि। पूजासुजा गरियो अनि फोटो बनाउन पनि दिएर अब यता नजिकै एउटा होटल रहेछ, त्यहीँ आइएछ। अब यहाँ के के आइटमहरू छन् हेरौँ।
पकौडा 150 गरे, जेरी 1 पिस 30, समोसा 30, पुरी 30, रोटी 30, आलु पराठा 100, छोला 100, ए
जेरी पुरी
पुरी तरकारी 150, सेल तरकारी 100, चाउमिन एक प्लेट 200 गरे चाउमिन।
समोसा 1 पिस 30। आमा हो,
हजुर त भनेको मान्ने होइन के अरे, अब खानु
यसो गरौँ न, समोसा खाऊँ न त। समोसा खाऊँ दुईवटा हुन्छ?
दुईटा 120 रुपियाँ दुईटा समोसा
खाँदै नखाउँ न त। मान्छे पनि
तलै गएर खानु भनेको नमान्ने के मान्छे।
तल पनि त्यही हो कि। साथीहरू हामी चाहिँ अब फर्किँदैछौँ। खाना खाइयो, नास्ता गरियो, फोटो पनि बनाइयो, दर्शन गरियो। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। अब केही बेरमा अँधेरो हुन्छ, त्यस कारणले पनि अब हामी चाहिँ जाने क्रममा छौँ।
बस्ने गरी आँखामा अब आउनुहोस्।
हामी चाहिँ जाँदैछौँ। केबुल कार स्टेसन आइसकेको छ। अब हेरौँ कतिको भिड छ कि के छ। साथीहरू लाइन यताबाट हो। केबुल कार आउने जाने क्रम जारी छ। एउटा दुईटा फोटो यहाँ पनि खिचाउनु पर्ने हो। फोटो खिच्ने होइन, दामी रहेछ है। ल हेर, ओ my God, गइहाल्यो गइहाल्यो। फेरि सुरु भयो हाम्रो लाइन साथीहरू। यस्तो लाइन रहेछ। ए बाबा हो, लाइन त त्यही लाइन छ, के गर्ने, बवाल लाइन छ यार। अब हामीलाई 2-4 घन्टा यहीँ लाग्छ होला साथीहरू। पार्किङमा जाँदैछौँ। के ल्याउ त?